सो एकदम मिठो र राम्रो कुरा भन्नुभएको छ। एउटै जीवन हो, फेरि चान्स र समय फेरि फर्केर आउँदैन। सो मेरो महोदय, खोला चाहिँ यो एकचोटि बग्यो, बगे चाहिँ जान्छ, फेरि फर्केर आउँदैन। Just I want to say that enjoy each and every moment of your life. तपाईँले आफ्नो जीवनको हरेक मोमेन्टलाई इन्जोय गर्न कोसिस गर्नुहोस् कि if you are now 60+ or 50+, so you just try to be a child. As a चाइल्डको रूपमा तपाईँले एकदम इन्जोय गर्न सक्नुहुन्छ है कि nothing here and there, no any problems. So life is too may short, so break your silly ego. आफ्नो मलाई यस उसले साथीले अथवा यो सम्बन्धी व्यक्तिले मलाई यस्तो भन्यो, जस्ट फर्गिभ क्विकली, छिटोभन्दा छिटो उसलाई माफी गरिदिनुहोस् एन्ड बिलिभ क्विकली, होइन। But if you wants to love someone's, love truly, laugh loudly and never avoid anything. केही कुरालाई एभोइड नगर्नुहोस्, because even small थिङ्सको पनि आफ्नो महत्त्व एउटा स्पेसिफिक टाइममा हुन्छ। So that's makes you smile. So त्यस्तै गरी आज हामी पढ्न गइरहेछौँ anatomy of the ear. Ear भनेको के हो र यसको स्ट्रक्चरहरू के कस्तो हुन्छ, इक्जाममा सोधिरहेको हुन्छ। एउटा सेन्स अर्गान्स हो। इयर्सको केही पार्ट्सहरूको बारेमा हामी चर्चा गर्छौँ यो भिडियोमा, सर्ट भिडियोमा। सो फिगर मैले इयरलाई बनाउन खोजे हो, ट्राई केही कोसिस गरे हो, अब राम्रो नराम्रो तपाईँहरूले छुट्याउने हुने हो। सो इयरको पहिला वेल लेभल डायग्राम भनौँ। यो तपाईँलाई थाहै छ सबैलाई, पाँचवटा सेन्स अर्गान्स भनेको इयर पनि एउटा के हुन्छ भन्दाखेरि सेन्स अर्गान्स होइन, भाइटल सेन्स अर्गान्स, जसले हामीले के हुन्छ भन्दाखेरि सुन्नलाई मद्दत गर्छ होइन। लाटो जस्तो भइदिया भए, सरी सुन्नै नसक्ने भइदिया भए के हुन्छ भन्दाखेरि जीवन पनि एकदम गाह्रो हुनसक्छ। So you are very lucky that's you are listening. अब हेरौँ, सो इयरको सबभन्दा अगाडि भागको हामीले वेल लेभल डायग्राम गर्दाखेरि यसको नाम के हो भन्दाखेरि PINNA, पिना है। सो पिना भनिन्छ, हाम्रो भेस्टिजियल अर्गान्स कहिलेकाहीँ भनिन्छ, तर पिनाको केही न केही काम हो है। यसले के गर्छ भन्दाखेरि बाहिरको एयरहरूलाई एकदम कलेक्सन गरेर भित्र हाम्रो कानमा पुर्याउने काम कसको हो त? पिनाको। सो यहाँ सानो सानो के हुन्छ भन्दाखेरि माथिल्लोतिर हड्डी हुन्छ। सो यो हड्डीको नाम के हो भन्दाखेरि टेम्पोरल बोन। हाम्रो इयर कहाँ हुन्छ त? टेम्पोरल बोनमा को ओभरमा हुन्छ है, टेम्पोरल बोनमाथि नै हुन्छ। सो यो टेम्पोरल बोनको तल के हुन्छ त? इयर हुन्छ है। सो then after अब भित्र जाऊँ। यसलाई हामीले के हुन्छ भन्दाखेरि यसलाई हामीले के भन्छौँ त? एक्सटर्नल इयर क्यानल। यानि इयरको क्यानल भनेको के एउटा पल जस्तै हो, होइन, सानो कुलो जस्तै हो। सो एक्सटर्नल इयरको क्यानल भन्न सक्छौँ अथवा एक्सटर्नल अडिटरी क्यानल भने पनि एउटै कुरा हो है। यसको नाम के, यो क्यानलहरूको नाम के हो त? एक्सटर्नल इयर क्यानल भनिन्छ। सो यहाँ एउटा के हुन्छ भन्दाखेरि जाली जस्तो हुन्छ, जसलाई हामीले के भन्छौँ? Ear drum. Year ड्रमको नाम के हो भन्दाखेरि यो ड्रम जस्तै हो। यो जाली फुट्यो भने के हुन्छ भन्दाखेरि मान्छेलाई जस्तै बाजा बजाउन, ड्रम फुटेको बाजा बजाउन गाह्रो हुन्छ, त्यस्तै मान्छेलाई पनि के भइदिन्छ? सुन्न गाह्रो हुन्छ। यसको अर्को नाम के हो भन्दाखेरि टिम्प्यानिक मेम्ब्रेन है। टिम्प्यानिक मेम्ब्रेन भनेर हामीले इयर ड्रमलाई भन्छौँ। इयर ड्रमलाई अर्को के नाम हो त? टिम्प्यानिक मेम्ब्रेन। र यो इयर क्यानल भइ नै हाल्यो। सो then after यो हेर्नुहोस्, म्यालियस सेपको एउटा के हुन्छ भन्दाखेरि यहाँ माथि के हुन्छ भन्दाखेरि यसरी ह्यामर सेपको हुन्छ, हथौडा जस्तै होइन। सो यो हथौडा जस्तो सेपको नाम के हो भन्दाखेरि म्यालियस है, एमए। यो हड्डीको नाम के हो त? इयरमा तिनवटा हड्डी हुन्छ, सबैलाई थाहा हुन्छ, म्यालियस होइन। त्यसपछि यो यतापट्टिको हड्डीको नाम के हो? म यता लेखेँ होइन, इन्कस है। स्टेप सबभन्दा सानो हड्डी हुन्छ एट्याच भएको है। स्टेप सब which is the smallest के हुन्छ भन्दाखेरि स्टेप्स भनेको ठ्याक्कै हाम्रो कहाँ हुन्छ त? यहाँ तल हुन्छ। यो stapes यो is the smallest stapes भनेको यो भयो तपाईँको STAPS है। मैले भेन चित्र बनाएँ, तपाईँहरू बिचमा बनाउनु होला अनि वेल लेभल डायग्राम मजाले गर्नु होला। यहाँबाट के हुन्छ भन्दाखेरि यो कोक्लिया भयो, यसको नाम के हो त? यसको नाम के हो त? यो भनेको तपाईँको कोक्लिया भयो, COCHLEA cochlea. र यहाँबाट नसाहरू निस्केको हुन्छ सानो सानो, that is called COCH cochlear nerves भनेर हामीले भन्न सक्छौँ है, कोक्लियर्स नर्भ्स भनेर। यति चाहिँ वेल लेभल डायग्राम गऱ्यो भने इयर्सको स्ट्रक्चर सक्यो। सो अब पढ्छौँ यो पार्ट्सहरूको काम के हो त। सबैले हामीलाई थाहै छ होइन।
सो हामीले इयरको एनाटोमी हेर्दाखेरि इयर्सलाई तीन भागमा डिभाइड गरिएको छ। The first one is the outer ear है। आउटर इयर, आउटर भनेको एक्सटर्नल इयर भनेर भन्न सक्छौँ। त्यसपछि मिडलको इयर आउँछ, तिनवटा पार्ट छ मिडल इयर हैन। Then after अर्को के आउँछ त तपाईको the last one is inner ear है। इनर भनेको के भयो त तपाईको एकदम भित्रको भाग, सबभन्दा बाहिर, बिच र भित्रको भाग भनेर इयरलाई थ्री भागमा डिभाइड गर्न सक्छौँ। सो आउटर भागमा के के पर्छ त अब हेर्दै जाऊँ है। आउटर भागमा हामीले के के पर्छौँ त? The first one is pinna. यो कानको भयो के हो त? पिना है, पिना पर्छौँ। पिना सबभन्दा आउटर मोस्ट भाग हो। यसले के गर्छ भन्दाखेरि सो यो पिनाको सबभन्दा दुईटा भाग हुन्छ। सबभन्दा माथिकोलाई हामीले के भन्छौँ त? HELIX helix भन्छौँ र तलको हामीले झुन्डेको हुन्छ नि, जसमा के हुन्छ भन्दाखेरि केही लगाउँछौँ हामीले, झुन्ड्याउँछौँ होइन, that is called लोबिल्स है। पल्स फल पारेर केही हामी झुन्ड्याउँछौँ, that is called lobules. So यो पिना केले बनेको हुन्छ भन्दाखेरि it is made of, केले बनेको हुन्छ त? Pinna is made of elastic cartilage है। इलास्टिक कार्टिलेज भनेको के हो भन्दाखेरि यो मजाले तन्किन सक्ने के। सो यसको केही न केही त सर फङ्सन्स होला नि त। बाहिरको साउन्डहरूलाई केले के गर्छ भन्दाखेरि भित्र लग्ने काम हैन, काम यसको हो। अर्को काम के हो भन्दाखेरि protection, PROTECT, protection from the foreign organism. कुनै पनि अर्गानिजमबाट, बाहिरबाट आएको अर्गानिजमबाट के हुन्छ डाइरेक्टली रूपमा छिर्न दिँदैन यसले। अनि डस्ट इन्ट्रीबाट के हुन्छ भन्दाखेरि बचाउने काम है, डस्ट इन्टरिङबाट प्रोटेक्सन गराउने काम कसको हो त? पिनाको। सो यसरी बुझ्नुभयो पिनाको काम के हो भन्दाखेरि एउटा इलास्टिक कार्टिलेज हो, मजाले तन्किन्छ, हामीले कसैको कान चिमाटेर तन्काउँछौँ नि त्यस्तरी हो क्या। So which helps in protection of entering organism. कुनै पनि बाहिरबाट अर्गानिजमहरू, केही वस्तुहरू, नचाहिँदो वस्तुहरू इन्ट्री गर्नबाट बचाउने भनेको पिनाको काम हो। अर्को डस्ट इन्ट्रिङबाट पनि के हुन्छ भन्दाखेरि डस्टहरू, फोहोर मैलाहरू, धुलो सुलो इन्ट्री गर्नबाट केही न केही प्रोटेक्सनहरू दिने काम कसको हो त? पिनाको है। यति चाहिँ थाहा पाउनु पर्यो तपाईँहरूले। अर्को काम के हो भन्दाखेरि localization, LOCA, localization of source of sound है। कुनै पनि साउन्ड जो स्पिकरबाट साउन्ड आइरहेछ, कोही करायो होइन, त्यो साउन्डलाई के गर्छ भन्दाखेरि एक ठाउँमा जम्मा गरेर यसले के गर्छ भन्दाखेरि भित्र छिर्नमा मद्दत गराउने काम कसको हो त? यही पिनाले कलेक्सन गरेर भित्र पुर्याउने काम हो है। सो पिनाको काम चाहिँ यति थाहा पाउनु पर्यो। त्यसपछि अब भित्र आऊँ हामी, अब सेकेन्डको बारेमा पढौँ है। The second one is external auditory canal है, EXTER external auditory canal है, यानि एक्सटर्नल इयर क्यानल पनि हामीले भन्न सक्छौँ। सो यो के हो भन्दाखेरि it is connected to pinna. यो डाइरेक्ट के हुन्छ भन्दाखेरि कनेक्टेड टु पिना। यो पिनासँग के हुन्छ भन्दाखेरि आउटर साइडबाट कनेक्टेड हुन्छ, आउटर साइडबाट। तर के हुन्छ भन्दाखेरि एक्सटेन्ड, कहाँसम्म एक्सटेन्ड भएको हुन्छ त? It is extend. यो हेर्नुहोस् त, यो हाम्रो एक्सटर्नल अडिटरी क्यानल कहाँसम्म गएको छ त? टिम्प्यानिक मेम्ब्रेन है। It is extended up to के हुन्छ भन्दाखेरि इयर ड्रम। इयर ड्रमसम्म के हुन्छ भन्दाखेरि यो मजाले एक्सटेन्ड यानि फैलिएर बसेको हुन्छ। सो यसको काम के हो भन्दाखेरि यसमा हेयर फोलिकल्सहरू हुन्छ है, हेयर फोलिकल्स। यो हेयर फोलिकल्सको काम के हो भन्दाखेरि कुनै पनि धुलोहरू बाहिर वस्तु गयो भने के हुन्छ भन्दाखेरि त्यसलाई बढाल्ने काम कसको हो त? यो एक्सटर्नल अडिटरी क्यानल्सको हो। कति एमएम हुन्छ त? लगभग 24 एमएम लङ क्यानल हुन्छ है। 24 एमएम यसको के हुन्छ भन्दाखेरि लेन्थ हुन्छ, यानि 2.4 cm चाहिँ यसको लेन्थ चाहिँ थाहा पाउनु पऱ्यो, कहिलेकाहीँ सोधिन सक्छ। अरू यसमा के हुन्छ भन्दाखेरि ceruminous gland, CERUMINOUS, ceruminous ग्ल्यान्डको काम के हो भन्दाखेरि यसमा सेरुमिनस ग्ल्यान्ड is present. यसको काम के हो भन्दाखेरि यसले के गर्छ भन्दाखेरि it secrete the ear wax. इयरमा भएको के हुन्छ भन्दाखेरि इयर वाक्सलाई सेक्रेट गर्छ, सेरुमेन भन्छौँ। अनि यो इयर वाक्सले के गर्छ भन्दाखेरि it prevents, यो इयर वाक्स के हुन्छ भन्दाखेरि कानमा जम्मा भएर के हुन्छ भन्दाखेरि यसरी जम्मा भएर बसिरहेको हुन्छ है। यसरी वरिपरि के हुन्छ भन्दाखेरि इयर वाक्सहरू लेदो भएर बसिरहेको हुन्छ। सो के हुन्छ भन्दाखेरि चिपचिपे खालको हामीले हेर्छौँ कानमा, so that is called ear wax. यसको काम के हो भन्दाखेरि it helps to prevent, यसले के गर्छ भन्दाखेरि it helps to prevent from entry of कुनै पनि ब्याक्टेरिया होस्, इन्ट्री अफ अर्ग्यानिजम है। सो यो चिपचिपे खालको इयर वाक्सले के गरिदिन्छ भन्दाखेरि कुनै पनि वस्तु अथवा धुलोहरू हाम्रो कानमा छिर्न खोज्यो भने केले त्यसलाई समातिदिन्छ के हैन। यसको के हुन्छ भन्दाखेरि वाटर रेसिस्टेन्स पनि हुन्छ। वाटरहरूलाई पानीलाई पनि के हुन्छ भन्दाखेरि यो पानीलाई मजाले रेसिस्टेन्स गर्न सक्छ, पानीलाई प्रायः छिर्न पनि दिँदैन। र यसको के हुन्छ भन्दाखेरि ब्याक्टेरियालाई मार्ने काम पनि यसको केही न केही के हुन्छ, ब्याक्टेरियालाई किल गर्ने अथवा ग्रोथ उनीहरूलाई किल गर्ने काम पनि के हुन्छ भन्दाखेरि यसको काम इयर वाक्सको हो। ब्याक्टेरियालाई आइदर किल गर्छ अथवा कुनै पनि अर्गानिजमलाई भित्र इन्टर गर्न नदिने काम कसको हो त? सेरुमिनस ग्ल्यान्ड हो। सेरुमिनस ग्ल्यान्डले वाक्स क्रिएट गर्छ, यो वाक्सले सबै चाहिँ फङ्सन्स गर्छ है। सो एक्सटर्नल अडिटरी क्यानलको पनि केही न केही के छ त? इम्पोर्टेन्ट छ। सो त्यसपछि यति पढिसकेपछि अब हामीले नोट बनाउनु होला। नोट बनाउनु भइसकेपछि अब अर्को पार्टमा जाऊँ है। So my dear students, please listen to here. I want to say only one thing in your ear and wishing you a very happy new year 2081. So अब हेरौँ हामी के हुन्छ भन्दाखेरि अब जान्छौँ मिडल इयर भनेको बिचको इयरको भागहरूमा के के पर्छ त। The first one is ear drum. Ear drum अथवा इयर ड्रम भन्न सक्छु यसलाई, अथवा अर्को नाम के हो भन्दाखेरि सर टिम्प्यानिक मेम्ब्रेन है, टिएम भन्न सक्छौँ। सो यो टिम्प्यानिक मेम्ब्रेन के हुन्छ भन्दाखेरि कनेक्टिभ टिस्युले बनेको हुन्छ है। यसको काम के हो भन्दाखेरि एक ठाउँबाट अर्को ठाउँमा कनेक्सन गराउने पनि कनेक्टिभ टिस्युले बन्ने काम गर्छ। सो यसको outer portion is cover by the mucous membrane. Mucous मेम्ब्रेनहरूले के हुन्छ भन्दाखेरि बाहिरको भागहरूलाई कभर गरेको हुन्छ, छोपेको हुन्छ प्रोटेक्सनको लागि हैन। सो टिम्प्यानिक मेम्ब्रेनले के गर्छ भन्दाखेरि यसले सेपरेट गर्छ। यसको काम के हो भन्दाखेरि separate from the outer middle canal. Outer ear क्यानलबाट के हुन्छ भन्दाखेरि it separate the outer ear canal. Outer क्यानलबाट के हुन्छ भन्दाखेरि टिम्प्यानिक मेम्ब्रेन नै यहाँबाट सेपरेट गरिदिन्छ है। यो हेर्नुहोस् त, यो भनेको आउटर भयो, त्यसपछि टिम्प्यानिक मेम्ब्रेन यो भयो, तपाईँको टिम्प्यानिक मेम्ब्रेनले के गर्छ? सेपरेट गर्छ है। सो एउटा त्यसपछि सो यति हेरौँ है, यति। अब त्यसपछि हामी के हेरौँ भन्दाखेरि इयर ड्रमको काम के हो भन्दाखेरि इयर ड्रम च्यात्न बित्तिकै के हुन्छ भन्दाखेरि हामीले मजाले सुन्न सक्दैनौँ। यो कहाँबाट ओरिजिनेटेड भएको हुन्छ त? It is originated, कहाँबाट ओरिजिनेटेड भएको छ भनेर हामीले थाहा पाउनु पर्यो। It is originated from ectoderm, तिनवटा लेयरबाट हुन्छ होइन, मेसोडर्म होइन, अनि त्यसपछि इन्डोडर्म, तिनटै लेयरबाट बनेको के हुन्छ भन्दाखेरि टिम्प्यानिक मेम्ब्रेन हुन्छ। कहिलेकाहीँ टिम्प्यानिक मेम्ब्रेनको के भइदिन्छ त? Inflammation. What is the inflammation? Inflammation of the tympanic membrane is called as, inflammation हुनुलाई हामीले के हुन्छ भन्दाखेरि माइरिन्जाइटिसिस, MYRIN, माइरिन्जाइटिसिस भनेको इन्फ्लामेसन हो। र यसको के हुन्छ भन्दाखेरि जब इयर ड्रम कहिलेकाहीँ च्यात्छ होइन, अनि हामीले सुन्न सक्दैनौँ, सो त्यसलाई बनाउने काम के हुन्छ भन्दाखेरि रिपेयर गरिसकेपछि रिपेयर गर्ने प्रोसेसलाई हामीले के भन्छौँ त? म्यारिङ्गो, MYRENGO, म्यारिङ्गो भनेको के हुन्छ भन्दाखेरि म्यारिङ्गोको मिनिङ इयर ड्रम हो। प्लास्टिक भनेको के हुन्छ भन्दाखेरि सर्जरी गरेर त्यसलाई बनाउने काम हो, प्लास्टिक रिपेयर गर्ने है। सो म्यारिङ्गो प्लास्टिक भनिन्छ रिपेयरमेन्ट प्रोसेसलाई है। अब हेर्न सक्नुहुन्छ है। सो त्यसपछि अर्को भाग के हो भन्दाखेरि मिडल इयरको इयर ओसिकल्सहरू भन्छौँ। इयर OSSICL, ossicles भनेको के हुन्छ भन्दाखेरि इयरको टाइनी बोन भनेको एकदम सबभन्दा स्मलेस्ट बोनहरू, एकदम सानो सानो के हुन्छ भन्दाखेरि बोनहरू हुन्छ, जसको नाम के हो भन्दाखेरि म्यालियस, इन्कस एन्ड स्टेप्स है। म्यालियस, इन्कस, स्टेप्स भनेको सबैलाई थाहै होला, बडीको सबभन्दा स्मलेस्ट बोन भनेको स्टेप्स हो। सो म्यालियस भनेको के हुन्छ भन्दाखेरि म्यालियस एउटा ह्यामर सेपको हुन्छ। यहाँ चाहिँ MMER hammer सेप, अघि नै तपाईँहरूलाई देखाइ पनि सकेँ होइन, ह्यामर सेप होइन, यो हाम्रो जस्तै ह्यामर भयो नि त, यसरी के हुन्छ भन्दाखेरि यसरी यस्तो सेपको के हुन्छ भन्दाखेरि हाम्रो म्यालियस बोन हुन्छ है कानमा। इन्कस भनेको के हुन्छ भन्दाखेरि इन्कस कुन सेपमा हुन्छ त? एन्भिल सेप। एन्भिल सेप्स भनेको के हुन्छ भन्दाखेरि ठ्याक्कै यस्तो के तल अलि ल्याएर यस्तो फराकिलो भएको, that is called incus shapes है। एन्भिल सेप्स, एन्भिल सेपको के हुन्छ भन्दाखेरि हाम्रो इन्कस हुन्छ। Incus is present between the, incus कहाँ हुन्छ भन्दाखेरि म्यालियस र स्टेप्सको बिचमा हुन्छ। र स्टेप्स भनेको के हुन्छ? स्मलेस्ट बोन हो, हाम्रो बडीको सबभन्दा smallest bone is known as stapes, कहिलेकाहीँ सोधिरहेको पनि हुन्छ। सो यो कस्तो सेपमा हुन्छ भन्दाखेरि हाम्रो कोक्लियाको विन्डोमा हुन्छ है, झ्यालमा। सो यसको सेप के हो भन्दाखेरि स्टिरप है, STIRRUP, stirrup सेपको हुन्छ। स्ट्रिप सेप भनेको कस्तो सेपलाई हामीले भन्न सक्छौँ त? स्ट्रिप सेप भनेको ठ्याक्कै अलि हामीले लगाउने इयरफोन हुँदैन, इयरफोन हो, ठ्याक्कै यस्तो सेपको हुन्छ कि स्टिरिप भनेको है। यहाँ अलि यस्तो डन्डो परिरहेको हुन्छ स्टिरिप सेप भनेको है, अलि घन्टी जस्तो। सो स्टिरिप सेप भनेको यस्तो भइ नै हाल्यो। अब तपाईँलाई थाहा भइसकेकै होला होइन, म्यालियस इन्कस स्टेप यति थाहा पाइसकेपछि योभन्दा धेरै खासै लेख्नु पर्दैन। त्यसपछि त्योभन्दा अलि भित्र के हुन्छ भन्दाखेरि इयर मसल्सहरू हुन्छ। त्यसपछि हाम्रो मिडल इयरमा अरू के के हुन्छ भन्दाखेरि इयर मसल्सहरू पनि हुन्छ, इयरको केही मसल्सहरू या मासुहरू हुन्छ यहाँ। सो इयर मसल्समा के हुन्छ भन्दाखेरि स्टेपिडियस, STAPDIUS, stapedius भनेको स्टेपको मसल्स हो है। सबभन्दा स्मलेस्ट मसल भनेको पनि स्टेपिडियस मसल्स नै हो है, सबभन्दा स्मलेस्ट मसल्स। सो त्यसपछि अरू के हुन्छ भन्दाखेरि इस्टाचियन ट्युब, इस्टाचियन ट्युब, यसलाई अडिटरी ट्युब पनि भन्न सक्छौँ है। इस्टाचियन ट्युबको काम के हो भन्दाखेरि फिगरमा हेर्नु। सो यसको यो यसरी के हुन्छ भन्दाखेरि यो कानबाट यसरी एउटा ट्युब पाइप लाइक स्ट्रक्चर निस्केको हुन्छ, यसको नाम के हो भन्दाखेरि इस्टाचियन ट्युब है। इस्टाचियन ट्युब के भनिदिन्छ, जब बच्चाहरूलाई एकदम राम्ररी एउटा प्रोपर म्यानरमा नगरेर होइन, उल्टाइ पुल्टाइ गरेर जब सुताइरहेको बेलामा दुध चुसायो भने के हुन्छ भन्दाखेरि यो दुध चुस्ने क्रममा के हुन्छ, यो डाइरेक्ट हाम्रो बच्चाको मुखमा जोडेको हुन्छ है, हाम्रो मुखमा इस्टाचियन ट्युब हाम्रो कानबाट आएको हुन्छ। सो यो ट्युबमा के हुन्छ भन्दाखेरि बच्चा दुध चुस्दा चुस्दा कहिलेकाहीँ के भइदिन्छ भन्दाखेरि यो दुध चुस्ने क्रममा के हुन्छ भन्दाखेरि अन the spot सुतेर चुसिरहेको बेलामा के भइदिन्छ त ब्याक फ्लो भइदिन्छ कि, अनि बच्चालाई सर्किन्छ नि, सर्किन बित्तिकै दुधहरू यहाँ आइदिन्छ। सो त्यही दुध यहाँ आइसकेपछि के हुन्छ भन्दाखेरि हाम्रो कानमा यहाँ आएर भित्र जम्मा भइदिन्छ। जम्मा भइदिन बित्तिकै के भइदिन्छ, त्यहाँ दुध केही दिन बस्यो भने त त्यो कुहिन्छ, कुहिसकेपछि के हुन्छ गनाउन थाल्छ र त्यही गनाउन सकेपछि ब्याक्टेरिया इन्फेक्सन भएर हाम्रो कान पाक्या भनेर भन्छौँ नि त बच्चाहरूमा, that is the कारण है। सो त्यही भएर बच्चाहरूलाई दुध चुसाउँदाखेरि एकदम राम्रो पोजिसनमा राखेर उसको अलिक टाउको माथि गर्ने गरी दुध चुसाउनु होला, खुट्टा चाहिँ एकदम एउटा यस्तो सेप म्यानरमा है, यस्तो यस्तो सेपमा। नभए कहिलेकाहीँ के भइदिन्छ त यो समस्याहरू कान पाक्नुको बच्चाहरूमा 90% कान पाक्नुको कारण पनि यही हो है। सो इस्टाचियन ट्युब के हुन्छ, बच्चाको डाइरेक्ट मुखमा हुन्छ, मुखबाट दुध के हुन्छ भन्दाखेरि ब्याक फ्लो गएर कानमा जान्छ अनि कान पाक्छ। सो इस्टाचियन ट्युबको काम के हो भन्दाखेरि it is connection between middle ear र फ्यारिङ्स है। हाम्रो फ्यारिङ्स भनेको के हुन्छ भन्दाखेरि घाँटीनिर हुन्छ होइन। त्यो फ्यारिङ्स र मिडल इयरलाई कनेक्सन गराउने काम कसको हो त, मिडल इयर र फ्यारिङ्सलाई कनेक्सन गराउने काम कसको हो त, यही इस्टाचियन ट्युबको हो है। सो मिडल इयर र नाजोफ्यारिङ्सलाई यसको ओपन्स ड्युरिङ, यो कुन बेला ओपन्स हुन्छ त, खुल्छ इस्टाचियन ट्युब कुन बेला खुल्छ त, यो खुल्ने काम कुन बेला हुन्छ, जब हामी केही निलिरहेको हुन्छ, खाइरहेको हुन्छ होइन, चुसिरहेको हुन्छ होइन, बोलिरहेको हुन्छ, त्यो बेला के हुन्छ इस्टाचियन ट्युब यो खुल्ने कामको हुन्छ। सो यसको फङ्सन्स के हुन्छ त, यसको केही काम होला नि त। सो यसको काम के हो भन्दाखेरि it maintains the osmotic pressure है, it maintain the pressure balance। यसले के गर्छ भन्दाखेरि प्रेसरलाई के गर्ने काम गराउँछ त, ब्यालेन्स गराउने गर्छ है, between the middle ear र बाहिर एक्सटर्नल इयरको बिचमा के गर्छ त, यसले एउटा प्रेसरलाई ब्यालेन्स राख्ने काम गर्छ। प्रेसर ब्यालेन्स भएन भने के हुन्छ भन्दाखेरि बाहिरको कुन भित्र आउन सक्छ, सरी भित्रको कुन बाहिर जान सक्छ, due to the imbalance of pressure है। सो that is the so इन्फ्यान्टमा बच्चाहरूमा के हुन्छ भन्दाखेरि इस्टाचियन ट्युब एकदम सर्ट हुन्छ, सर्ट एकदम सानो हुन्छ, सानो पाइप हुन्छ, यहाँबाट के हुन्छ भन्दाखेरि कहिलेकाहीँ ब्याक फ्लो अफ दुध गएर कान पाकिरहेको हुन्छ है। सो यति कुरा हामीले के गर्नु पर्यो, थाहा पाउनु पर्यो है। सो अब लास्टतिर आउनुहोस्। लास्टतिर अब के पढ्नु हो भन्दाखेरि 3 नम्बरमा इनर इयर है। सबभन्दा भित्रीको इयरको के कस्तो अर्गान्सहरू हो त, इनर इयरमा तपाईँले अघि नै देखाइसकेकै होला। यो सबै के हुन्छ भन्दाखेरि यो यतातिरको इनर इयरमा पर्छ, जसमा के हुन्छ कोक्लिया हुन्छ, भेस्टिबुलर हुन्छ, सेमी सर्कुलर क्यानल हुन्छ होइन। सो इनर इयरमा के हुन्छ भन्दाखेरि ठ्याक्कै सो यसको नाम के हो भन्दाखेरि सिओसिएच कोक्लिया है। यसको नाम के हो त, सिओसिएचएलई कोक्लिया। यो माथिकोलाई हामीले के भन्छौँ त, anterior semi circular canal, semi circular canal भन्छौँ है, सेमी सर्कुलर क्यानल हो। तल के हुन्छ, one of the very important भाग हुन्छ यहाँ यो एरियामा, that is called vestibule है, भिइएस। यसको नाम के हो त, भेस्टिबुल है। यति चाहिँ थाहा पाउनु पर्यो।
यो के हुन्छ, यो सबै सर्कुलर क्यानल हो। यो भनेको ल्याटरल सर्कुलर भयो, तल यो पछाडितिरको भयो पोस्टेरियर सर्कुलर क्यानल्स हैन। सो इनर इयरको एकदम भेरी इम्पोर्टेन्ट हुन्छ हैन। इयर इनर हाम्रो इयरको सबभन्दा मुख्य फङ्सन्स भनेको फङ्सन्स के हो त? इयरको काम मात्र हियरिङ गर्ने पनि होइन है। सो यसले अर्को के हुन्छ भन्दाखेरि ब्यालेन्स अफ our body भनेको हाम्रो के हुन्छ भन्दाखेरि ब्यालेन्सलाई इक्विलिब्रियमको काम पनि चाहिँ इयरको दुईटा फङ्सन्स हो, एउटा हियरिङ र एउटा ब्यालेन्स अफ our body है, इक्विलिब्रियमको दुईटा फङ्सन्स हुन्छ है। अब हेर्नुहोस् त कोक्लिया भनेको कस्तो सेपको हुन्छ त? यो हेर्नुहोस् त स्नेल सेपको के, स्नेल भनेको त्यो किरा हुन्छ नि त, जाडो महिना शङ्खे किरा कि के भन्छ कि हैन, स्नेल सेपको हुन्छ। It is a snail shape एउटा के हुन्छ भन्दाखेरि कोइल भएको पोर्सन हो हैन, इनर पार्ट हो, inner part of the ear snail सेपमा हुन्छ हैन। सो यसमा के हुन्छ भन्दाखेरि it consist of तिनवटा च्याम्बर हुन्छ, भेस्टिबुलीहरू भन्छ हैन। यो कस्तो सेपको हुन्छ त? स्नेल सेपको हुन्छ। यसमा के हुन्छ भन्दाखेरि तिनवटा पार्ट्स हुन्छ है। कोक्लियामा पनि एउटा स्काला एससिएल स्काला भेस्टी भिइएसटिआई भेस्टी बुली हुन्छ है, स्काला भेस्टिबुली। स्काला भेस्टिबुलीको काम के हो भन्दाखेरि it is filled with perilymph. केही के हुन्छ भन्दाखेरि लिम्सहरू सानो सानो फ्लुइडहरूले भरेको हुन्छ है। सो एउटा बोनी लिब्रिन्थ हो, बोनी हुन्छ। It consist of के हुन्छ भन्दाखेरि पेरिलिम्फ भनेको अलि के हुन्छ भन्दाखेरि लिम्फ भनेको अलि फ्लुइड जस्तो प्रेजेन्ट हुन्छ है। त्यसपछि अर्को भाग भनेको यसमा के हुन्छ स्काला मेडिया है। स्काला मेडिया भनेर अर्को भाग हुन्छ सेकेन्ड पार्ट्स। स्काला मेडियामा के हुन्छ भन्दाखेरि it contains इन्डोलिम्फ है, पेरिलिम्फ हुन्छ, अर्को भनेको इन्डोलिम्फ हुन्छ। त्यसपछि they are separated by यो दुईटालाई सेपरेट गर्ने काम कुन पार्टको हो त? That is called Reissner's membrane है। रेजनर्स मेम्ब्रेन भनेको एउटा के हुन्छ भन्दाखेरि सानो मेम्ब्रेन हो जसले के गर्छ भन्दाखेरि यो दुईटालाई सेपरेट गर्ने काम गर्छ है। And they are made separated by basilar membrane यो भेस्टिबुलरसँग भिएसटी भेस्टिबुलरसँग के हुन्छ भन्दाखेरि अर्को पार्ट भनेको भेस्टिबुलर हो। 1 2 दुईटा भाग भयो, scala vestibuli and scala media, दुईटालाई separate गर्ने हो रेजनर्स मेम्ब्रेन हो। सो अर्को पार्ट के हो भन्दाखेरि यसको स्काला मेडियामा एउटा अर्गान अफ कटी हुन्छ, ORGN organ of Corti. So organ of कटीको काम के हो भन्दाखेरि यसमा इन्डो फ्लुइडहरू हुन्छ नि भित्रमा भएको फ्लुइड। सो यसको काम के हो भन्दाखेरि it contains the auditory organs. So auditory organ भनेर कसलाई चिनिन्छ त? एडिटरी अर्गान भनेर अर्गान अफ कटीलाई चिनिन्छ है, जुन चाहिँ कहाँ हुन्छ त? स्काला मेडियामा हुन्छ है। सो स्काला भेस्टिबुली र स्काला मेडियालाई सेपरेट गर्ने भनेको रेजनर्स मेम्ब्रेन हो हैन, सानो एउटा मेम्ब्रेन हो। र स्काला मेडियामा के हुन्छ भन्दाखेरि इन्डोलिम्फ पनि हुन्छ अनि अर्को अर्गान अफ कटी भनेको अडिटरी अर्गान पनि हुन्छ है present. So it is very important. अनि लास्ट वान is so है, एन्ड लास्ट वान is तेस्रो भनेको सी नम्बरमा के हुन्छ त? SCALA Scala टिम्पानी है। तिनवटा पार्ट्स हुन्छ, scala vestibuli, tympani and scala media भनेर तिनवटा पार्ट हुन्छ। अब फिगरमा तपाईहरुलाई देखाउन सक्दिन्छु म, एकचोटि देखाइदिन्छु म यो फिगरमा बुझ्न सक्नुहुन्छ है। सो हेर्नुहोस् त स्काला भेस्टिबुली छ, यसमा पेरिलिम्फ हुन्छ, स्काला टिम्पानीमा पेरिलिम्फ हुन्छ र यो बिचकोलाई के भनिदिन्छ त? स्काला मेडिया है। स्काला मेडिया भनेको यो बिचको तपाईको भाग भयो र यहाँ कोक्लिया हुन्छ हैन। अर्गान अफ कटी भनेको यो भयो, जसले के हुन्छ अर्गान अफ अडिटरी अर्गान पनि भन्न सक्छ। अर्गान अफ कटी सबभन्दा हियरिङको लागि मद्दत गर्ने भनेको अर्गान यो सानो वरिपरि के हुन्छ लिम्फहरू हुन्छ हैन। सो यति चाहिँ हामीले फिगरबाट बुझ्न सक्यौँ है। The last part is fourth, अर्को लास्ट भनेको भेस्टिबुल हुन्छ है। इनरमा अर्को सेकेन्ड पार्ट is भेस्टिबुल हैन, कोक्लिया भयो अनि भेस्टिबुल। भेस्टिबुलमा के हुन्छ भन्दाखेरि it is concern with the equilibrium है। बडीलाई ब्यालेन्स गर्ने काम कसको हो त? यही भेस्टिबुलको हो है। It maintains the equilibrium of our body. अर्को खासै केही छैन यसको पार्ट्स पढ्नुपर्ने भनेको। अब कहिलेकाहीँ सोधिरहेको हुन्छ है मेकानिजम अफ हियरिङ कति हुन्छ त, कसरी हुन्छ, कसरी हामीले सुनिरहेको हुन्छ त? फर्स्टमा बाहिरको पार्ट जुन पिना हुन्छ नि, इयर पिना, इयरको पिना के यसको काम के हो भन्दाखेरि it receive the sounds है। सुनिहाल्नुहोस्, एकदम very important. It receive the sound, साउन्डलाई के गर्छ भन्दाखेरि रिसिभ गर्ने काम छ, कलेक्सन गरेर के कहाँ ट्रान्समिसन गर्छ त? यसले पुर्याउँछ हाम्रो टिम्प्यानिक मेम्ब्रेनलाई पुर्याउँछ है। टिम्प्यानिक टिएमपिए टिम्प्यानिक मेम्ब्रेनलाई पुर्याउने काम कसको हो त? पिनाको, टिम्प्यानिक मेम्ब्रेन। टिम्प्यानिक मेम्ब्रेनमा साउन्डलाई रिसिभ गरेर कहाँ पुर्याउँछ त, सरी, पिनाले साउन्डलाई रिसिभ गरेर टिम्प्यानिक मेम्ब्रेनमा के गरिदिन्छ? ट्रान्समिसन गरिदिन्छ। त्यसपछि हाम्रो के हुन्छ भन्दाखेरि युस्टाचियन ट्युब। सो त्यसपछि के हुन्छ भन्दाखेरि त्यहाँ भएको इयर ड्रम, टिम्प्यानिक मेम्ब्रेनबाट के हुन्छ भन्दाखेरि इयर ड्रम, त्यो टिम्प्यानिक मेम्ब्रेन इयर ड्रम के हुन्छ भन्दाखेरि भाइब्रेसन हुन्छ है, भाइब्रेट। त्यो साउन्डले गइसकेपछि के हुन्छ? भाइब्रेसन हुन्छ। भाइब्रेसन हुन बित्तिकै के हुन्छ भन्दाखेरि तिनवटा इयर असिकल्स हुन्छ नि, तिनवटा इयर असिकल्स, तिनवटा सानो सानो हड्डी प्रेजेन्ट हुन्छ मिडल इयरमा। त्यो के हुन्छ भन्दाखेरि यसले के गर्छ भन्दाखेरि एम्प्लिफाई गरिदिन्छ, एम्प्लिफाई the sound waves. साउन्डलाई त्यो के गर्छ भन्दाखेरि मल्टिप्लाई गरिदिन्छ के, होइन? त्यो भाइब्रेसन भइसकेपछि के हुन्छ भन्दाखेरि त्यहाँ पेरिलिम्फ हुन्छ, स्काला भेस्टिबुलमा भएको, स्काला भेस्टिबुलमा जान्छ है, कोक्लियामा। स्काला भेस्टिबुलीमा के हुन्छ भन्दाखेरि पेरिलिम्फ हुन्छ। त्यो पेरिलिम्फहरू के हुन्छ भन्दाखेरि भाइब्रेसन हुन्छ, पेरिलिम्फहरूको भाइब्रेसन हुन्छ। भाइब्रेसन, पानीमा भाइब्रेसन भइसकेपछि के हुन्छ? आवाज आउँछ। हो, यसरी भाइब्रेसन भइसके स्काला भेस्टिबुलीमा के भइदिन्छ? भाइब्रेसन भइदिन्छ है। सो त्यसपछि के हुन्छ भन्दाखेरि त्यो प्रेसर कहाँ, साउन्डको जुन वेभ्स हुन्छ नि, वेभ्स गेट कहाँ ट्रान्सफर हुन्छ त? त्यो वेभ्सहरू ट्रान्सफर कहाँ हुन्छ त? स्काला मिडियामा है। इन्डोलिम्फहरू के भइदिन्छ? त्यसपछि भाइब्रेसन हुन्छ, इन्डोलिम्फमा जान्छ। त्यसपछि मुभमेन्टहरू के हुन्छ भन्दाखेरि यो स्काला मिडियामा दुइटै फ्लुइडहरूको मुभमेन्ट हुन्छ। मुभमेन्ट भइसकेपछि के हुन्छ भन्दाखेरि त्यहाँ भएको सेल्सहरू हुन्छ है। सो न्युरो ट्रान्समिसनहरू हुन्छ, न्युरो ट्रान्समिटरको काम के हो भन्दाखेरि त्यहाँबाट रिसेप्टरहरू रिसिभ गर्ने र रिसिभ गरिसकेपछि थ्रु the एफरेन्ट न्युरोनबाट के हुन्छ भन्दाखेरि यो हाम्रो क्रानियल नर्भ्स, एफरेन्ट न्युरोनबाट क्रानियल नर्भ यानि एट नर्भले के गर्छ भन्दाखेरि यो आठौँ क्रानियल नर्भ्सले के गर्छ भन्दाखेरि यो बोकेर कहाँ पुर्याउँछ त? हाम्रो ठ्याक्कै ब्रेनमा पुर्याउँछ है। सो कहाँ पुर्याउँछ त? ब्रेनमा। अनि ब्रेनबाट सिग्नल जान्छ अनि फाइनली हामी के गर्छौँ त? We hear the sound. हामीले के गर्छौँ त्यसपछि ब्रेनबाट सिग्नल गइसकेपछि we hear the sound, finally यसरी सुन्छौँ है। सो हामीले जसरी बुझ्नुहुन्छ सजिलो भाषामा लेख्नुहोस् होइन, बनाएर आफ्नो ल्याङ्ग्वेजमा लेख्नुहोला। ओके, नेक्स्ट भिडियोमा हामी छिटो नै भेट हुनेछौँ होइन। So thank you for watching this video. See you in next video. All of you, best of luck for your exam also.